साथीहरु, म आज नयाँ भिडियो बोकेर आइसकेको छु र यो एकदमै इम्पोर्टेन्ट छ यो भिडियो। सो एकदमै पुरा हेर्नु होला यो भिडियोलाई। र आज मसँग छ एउटा बुक, र यो बुक तपाईँले हेरेपछि थाहा पाउनु होला यो कुन बुक भनेर। यो चाहिँ महाभारतको एउटा अंश हो, एउटा भाग हो। र यसमा चाहिँ श्रीकृष्ण भगवानले चाहिँ आफ्नो मुखारबिन्दुबाट आफैले चाहिँ केही ज्ञानको कुराहरू दिनुभएको छ र यसलाई चाहिँ श्रीमद् भगवद् गीता भनिन्छ, जो मैले पढेको छु। सो म यहाँबाट केही पनि तपाईँहरूलाई चाहिँ सिकाउन चाहन्न, किन त भन्दाखेरि म सायद यो लेभलको म छैन, म यो लेभलमा गएर म व्याख्या गर्न सक्दिनँ। सो जब मैले यो बुक पढेँ, यो मैले भगवद् गीता पढेँ, मैले रामायणहरू चाहिँ पढेँ भन्दा रामायण चाहिँ मैले सबै हेरेको छु, युट्युबबाट नै हेरेँ मैले, रामायण बुक पढेको छैन। र यो भगवद् गीता यथारूप यो चाहिँ यसमा चाहिँ सबै नेपालीमा उल्था गरिएको छ। मलाई एकजना दाइले मलाई गिफ्ट गर्नुभएको थियो यो book. So thank you so much भन्न चाहन्छु दाइलाई। र मैले जब यो बुक पढेँ, यो बुक पढे पछाडि जति पनि मानिसहरूले भन्ने गर्थे कि एकदमै यो चाहिँ यसको विषयमा धेरै वर्णनहरू सुनेको थिएँ। सो रियलमा यसको विषयमा व्याख्या गरेर कहिले पनि सकिँदैन। र सो म के भन्न चाहन्छु त भन्दाखेरि यो बुक पढिसके पछाडि जति पनि नेपालमा धार्मिक झगडा छ, धार्मिक द्वन्द्व चलिरहेको छ, जातीय द्वन्द्व चलिरहेको छ, कैयौँ कैयौँ ठुला ठुला मान्छेहरू, नाम चलेका मान्छेहरू मिडियामा आएर ठुल्ठुलो कुराहरू गरेर गइसकेका छन्। कतिले भन्छन् यो हिन्दू धर्मको कारणले यो बुक किताबहरूको, हिन्दू धर्म जति पनि किताबहरू छ त्यो किताबहरूको कारणले चाहिँ जातीय विभेद निस्कियो, सानो ठुला छुट्याइयो, यो छुट्टियो। अब कतिले चाहिँ धर्म परिवर्तन गर्ने उसहरू पनि चलिरहेको छ, ट्रेन्ड चलिरहेको छ होइन। र सो जब मैले यो बुक पढेँ, म एउटा सार्कीको छोरा हुँ, जब मैले यो बुक पढेँ र त्यस पछाडि मैले एउटा के मनन गरेँ, मैले के बुझेँ त भन्दाखेरि कुनै पनि धर्ममा अथवा चाहिँ हिन्दू धर्मको अलिक बढी नै उस भइरहेको छ र म सबै धर्मलाई जोड्न चाहन्छु, कुनै पनि धर्ममा जातको कुरा गरिएको छैन। एकदमै म जति पनि अब यो जातको कुरा आयो, अब जस्तै दमाई कामी सार्की अथवा अरू कतिवटा जातहरू छ जो चाहिँ आफूले आफूलाई दलित भन्छन्, कसैले कतिले चाहिँ यो जातलाई तल्लो सोच्लान्। यदि जतिले पनि यो जातलाई तल्लो सोच्छन् अथवा चाहिँ सानो जात भनेर हेर्छन् भने उनीहरूले पनि भगवद् गीता, वेदहरू, रामायणहरू पढ्नुहोस्। र जसले पनि आफूलाई चाहिँ दलित या चाहिँ म सानो जात, मलाई चाहिँ यदि धर्मले छुट्याएको भन्ने सोच्नुहुन्छ भने प्लिज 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 यो भगवद् गीता यथारूप चाहिँ किनेर पढ्नु होला। काहीँ पनि कतै पनि जातको कुरा गरेको छैन, सानो ठुलो मान्छेलाई विभेद गरेकै छैन धर्मले। यो धर्मले एकदमै राम्रो कुराहरू, एकदम ज्ञानको कुराहरू, एकदमै बेस्ट कुराहरू हामीलाई सिकाउन खोजिरहेको छ। हामी लाइफमा अपग्रेड कसरी हुने, मान्छेसँग व्यवहार कसरी गर्ने, हाम्रो लाइफमा इम्पोर्टेन्ट के छ, एकदमै धेरै चिजहरू छ यो बुकमा। सो त्यही कारणले गर्दा आफूलाई कहिले पनि कमजोर नसोच्नुहोस्। र मेन इम्पोर्टेन्ट थिङ, यदि हामी नेपाली हो भने यो बुक पढ्न एकदमै जरुरी छ। महाभारत हेर्नुहोस्, भगवद् गीता यथारूप किन्नुहोस्, धेरै पर्दैन, 400-500 रुपियाँमा यो बुक आउँछ। हामी के गर्छौँ भने एभ्री डे हामी उस्तै गरी हामी दैनिक 500 रुपियाँ त खाजामा खर्च गर्छौँ, कति घुम्न जान्छौँ, ट्राभल गर्छौँ, हामी महिनामा एकचोटि कपडा किन्छौँ होइन। हामीले केही छैन, हामी थोरै भए पनि इन्भेस्टमेन्ट हाम्रो आफ्नो नलेजको लागि, हाम्रो इतिहास के हो, हाम्रो जिन्दगी के हो, यो थाहा पाउनमा चाहिँ यसमा चाहिँ इन्भेस्ट गरौँ। म यो चाहिँ प्लिज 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 म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो चिजमा चाहिँ इन्भेस्ट गर्नु होला र यो बुक चाहिँ किनेर पढ्नु होला। धेरै पर्दैन, 400-500 रुपियाँ पर्छ। र कैयौँ जो चाहिँ अब यो हाम्रो दमाई कामी सार्की यो टाइपको जति पनि व्यक्तिहरू हुनुहुन्छ यो जातको भनौँ होइन, उहाँहरूले कतिजना चाहिँ क्रिस्चियनमा गयो अथवा अरू अरू धर्म, म क्रिस्चियनमा गयो भने नराम्रो भन्दिनँ, क्रिस्चियन धर्ममा पनि यदि कुनै पनि क्रिस्चियन साथीहरू हुनुहुन्छ भने प्लिज पहिला बाइबललाई बुझेर चाहिँ पढ्नुहोस्। सर पढ्यो अनि अरूलाई भन्न हिँड्ने होइन कि, प्लिज त्यसमा बुझेर पढ्नुहोस्। त्यसमा कुनै पनि धर्मको विरोध गरेको छैन। त्यसमा बाइबल मैले पनि थोरै पढेको छु, त्यसमा काहीँ कतै पनि कुनै पनि व्यक्तिलाई तलमाथि देखाइएको छैन, कसैलाई पनि हेपेर बोल्नुहोस् र अरूको धर्ममाथि हाबी हुनुहोस् पनि लेखेको छैन। बाइबलले पनि धेरै राम्रो चिजहरू सिकाउनु खोजेको छ, तर हामीले पढ्ने व्यक्तिले चाहिँ गलत व्याख्या बुझ्यौँ। हिन्दू धर्ममा पनि एकदमै राम्रो चिज लेखेको छ, यसमा पनि कसैलाई तलमाथि देखाउन खोजेको छैन। हामी पढ्नेले अथवा हामी जो हाम्रो चाहिँ शिक्षक थिए, गुरु थिए, यो हामीलाई सिकाउने, उनीहरूले नै सायद गलत बुझेर हामीलाई गलत सिकाइरहेको छ। या त चाहे बुद्धिस्ट धर्म होस्, चाहे चाहिँ मुस्लिममा होस्, काहीँ कतै पनि कसैलाई निचा तलमाथि देखाइएको छैन कि। यो त मैले अहिले जब मैले यो चिजहरू पढ्न थालेँ भर्खर, मैले पनि धेरै भएन यो चिजहरूमा मैले ध्यान दिएको यो उसहरूमा। जब यो नेपालमा धेरै एउटा व्याख्या भयो, आफ्नै तरिकाको द्वन्द्व भइरहेको छ है, मौखिक द्वन्द्व, यो जब हेरेँ के हो त नि, कि रियलमै तल्लो जातिलाई चाहिँ के नराम्रै भनेको छ त होइन, के बाहुनलाई मात्रै उस गरेको छ त भन्ने कुराहरू जब मैले यो सोच्न थालेँ, त्यसपछि मैले यो भगवद् गीता पढेँ, रामायणहरू हेर्न थालेँ होइन। अहिले मैले बुझ्दैछु कि जिन्दगीमा पढ्नै पर्ने कुरा त यो चिजहरू पो रहेछ। सो त्यही कारणले गर्दा एकदमै यो बुकहरू पढ्नुहोस्। र जति पनि मान्छेले चाहिँ यो भनिरहेको छ त्यो भनिरहेको छ, ए कुनै चाहिँ मिडियामा आयो, कुनै मोडल आयो, कुनै हिरो आयो, कुनै नेता आयो भनिदियो, हामी साइडमा त ताली बजाउने होइन क्या होइन। हामी दलित त यस कारणले भयो कि हामी उनीहरूको कुरा सुनेर हामी उनीहरूको विषयमा हामी ताली बजाएर बसिरहेको छौँ। सबभन्दा नराम्रो चिज हामी दलित चाहिँ यस कारणले भएको। मैले दलित चाहिँ दमाई कामी सार्कीलाई मात्रै भने होइन कि यदि कुनै बाहुन पनि त्यसको छेउमा बसेर चाहिँ ताली बजाइराखेको छ भने त्यो बाहुन पनि दलित हो। किनकि बाहुनको व्याख्या नै धर्मले अलग तरिकाले गरेको छ, ब्राह्मणको व्याख्या अलग तरिकाले गरेको छ। ब्राह्मण कुनै जात होइन, ब्राह्मण एउटा चाहिँ फरक टाइपको चाहिँ एउटा स्थान हो, बाहुन एउटा फरक टाइपको एउटा स्थान हो, पद हो होइन। अहिले जसरी हामी चाहिँ के भन्छौँ, हामी शिक्षक टिचर भन्छौँ नि, बाहुन भनेको नि एउटा टिचर हो कि। जब यो पढेँ, यो पढेपछि बल्ल बुझ्दैछु कि मैले क्या। सो त्यही कारणले गर्दा बाहुनले हेप्यो अरे, यो भयो अरे, दलितलाई यस्तो गर्यो, यो सब चिज वाहियात हो। कसैको कुरा सुन्न जरुरी छैन। सिर्फ तपाईँ 500 600 400 500 कति पर्छ जानुहोस् एउटा यो धार्मिक पुस्तकालयमा। यो जति भने हामीले सोचेको, हामीले यो भन्छ नि संस्कृत पढ्न संस्कृत आउँदैन त, यो संस्कृतमा पनि लेखिएको छ, यो नेपालीमा पनि लेखिएको छ। सो त्यही कारणले गर्दा यो बुक पढ्नुहोस् र कसैको कुरा सुन्न जरुरी छैन। तपाईँले पढ्नुहुन्छ भने तपाईँले आफैले अटोमेटिक बुझ्नुहुन्छ र तपाईँ आफैले नै आफ्नो बच्चाहरूलाई, आफ्नो छोराछोरीलाई, आफ्नो छिमेकीलाई, आफ्नो वरिपरिको मान्छेलाई बुझाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँ पनि ब्राह्मण, म पनि ब्राह्मण, यति कुरा चाहिँ बुझिदिनु होला। सो तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु कि यो बुक पढ्नुहोस्। Thank you so much. म धेरै चिजहरू भन्छु भन्ने सोचिरहेको थिएँ, भिडियोमा आएपछि मैले भन्न सकिनँ, जानिनँ होइन, किनकि अब म धेरै भिडियोहरू पनि बनाउन आउँदैन मलाई। सो यसको विषयमा त झन् म बोल्नै सक्दिनँ यो भगवद् गीताको विषयमा, मैले जे भने पनि कमी नै हुन्छ जस्तो लाग्छ। सो त्यही कारणले गर्दा यो भिडियो सेयर गर्नुहोस् र सबैलाई चाहिँ माझ पुऱ्याउनुहोस् कि यो बुक पढ्नु होला र धार्मिक बुकहरूमा अलिकति इन्ट्रेस्ट दिनु होला। हामी के गर्छौँ, दुनियाँ किताबहरू पढ्छौँ, यस्तो किताबहरू हामी छुट्याइराखेका छौँ। सो त्यही कारणले गर्दा घरमा पनि यो आफ्नो घरको इन्भाइरोमेन्टलाई राम्रो बनाउनलाई धार्मिक बुकहरू किनेर राख्नु होला। तपाईँलाई अल्छी लाग्छ केही छैन, पढिराखेको बच्चाले त के रहेछ भनेर एक न एक दिन त हेर्छन् नि, जब त्यो हेर्छ नि अटोमेटिक उनीहरूको दिमागमा पनि त्यो धार्मिक ज्ञान जान्छ। जब धार्मिक ज्ञान मान्छेमा हुन्छ नि उसले सायद जहाँसम्म लाग्छ यदि उसले बुझ्छ भने उसले गलत चाहिँ गर्दैन होला। सो त्यही कारणले गर्दा तपाईँलाई रिक्वेस्ट गर्छु यो बुक किन्नुहोस्, पढ्नुहोस् र आफू को हो, म को हो चिन्नुहोस् र लाइफमा अगाडि बढ्नुहोस्। सफलता तपाईँ हाम्रो हातमा छ, दुनियाँमा शान्ति तपाईँ हाम्रो हातमा छ। So thank you so much, नमस्कार।